चन्दननाथ बहुउद्देश्यीय सहकारी संस्थाद्वारा सञ्चालित अर्गानिक मिनी मार्केट प्रस्तुत गर्दछ कार्यक्रम सिंहावलोकन। मुख्य प्रायोजकहरू।
H1 bakery and Udyog, Jumla Bazaar. SK home decor and furniture suppliers, bus park, Jumla.
GP stationery and suppliers, Jumla Bazaar. उच्च गुणस्तर, उचित मूल्य र भरपर्दो सेवाका लागि।
नमस्कार, कार्यक्रम सिंहावलोकनको यो विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी जुम्ला जिल्लाको एउटा बौद्धिक नेतृत्व सिंजा गाउँपालिकाका अध्यक्ष पूर्ण प्रसाद धितालसँग कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार सबैलाई।
74को निर्वाचनमा तपाईँले पराजय बेहोर्नुभयो, तर 79को निर्वाचनमा आएर फेरि जनताले तपाईँलाई विजय गरायो। 79को निर्वाचनपछि आजको समयसम्म आइपुग्दा 4 वर्ष बिताइसक्नु भएको छ। यो 4 वर्षमा आफ्नो कार्यकाललाई समीक्षा गर्नु पर्यो भने कसरी गर्नुहुन्छ?
सबभन्दा पहिले त आखिरी जनताको सेवामा निरन्तर लाग्दाखेरि जनताले व्यक्तिको मूल्याङ्कन गर्छन् भन्ने कुरा स्थापित भएको छ। दोस्रो पटक हामीले निर्वाचित गरे जनताले। हामी जनताको सेवामा आउनुको मुख्य कारण नै जनताको सेवा हो। निर्वाचनपछि जिम्मेवारीमा आउनुको मुख्य कारण नै त्यो
निर्वाचनबाट आउनु
मुख्य सेवाको लागि नै आएका हौँ। अब हामी आउनुभन्दा पहिले के के गर्ने भनेर आएका थियौँ। यसको अर्थ यो होइन कि हसुवाहरूमा पदमा जाने, सान चौका प्रभाव देखाउने भन्ने यस्तो थिएन हाम्रो। हामी सेवाको लागि आएका हौँ र त्यसो सेवा के के गर्ने भन्ने कुरा हामीले पहिले निर्धारण गरिसकेका थियौँ। त्यो निर्धारण कसरी गर्ने भने हामीले हाम्रो घोषणापत्र मार्फत निर्धारण गऱ्यौँ। हामीले घोषणापत्र बनायौँ, त्यो घोषणापत्र लिएर जनतामा गयौँ। हामीलाई लाग्छ त्यो घोषणापत्रका आधारमा जनताले हामीलाई विश्वास गरे र निर्वाचनमा विजय गराए। गाउँपालिकामा आइसकेपछि हामीले पहिलो काम के गर्यौँ त, त्यो जुन घोषणापत्र हो त्यो घोषणापत्रलाई हामीले नीतिका रूपमा राख्ने र त्यसअनुसार हामी रुटिन बनाएर काम अगाडि जाने हामीले बनायौँ। र आज हामीलाई लाग्छ हाम्रो घोषणापत्रमा उल्लेख भएका या तपाईँहरूसँगै हुनुपर्छ हाम्रो त्यो घोषणापत्र त्यतिखेरको उल्लेख भएका केही कामहरू हामीले गर्न सकिरहेको छैनौँ, थोरै मात्रै काम गरेका छौँ।
छ जस्तो
जस्तो हामीले सिजामा एउटा अस्पताल स्थापना गर्ने भनेका थियौँ, हामीले सकिरहेको छैनौँ, कोसिसमा छौँ, पुरै लागिरहेको छौँ। अनि एउटा स्याउ किसानलाई अथवा त्यो बोर्डका आधारमा हामीले अनुदान दिने भनेका थियौँ र सकेसम्म बाँझो जग्गालाई हामीले उत्खनन गर्ने भनेका थियौँ, त्यो गर्न सकिरहेको छैनौँ। बाँकी हामीले भनेका कुरा लगभग लगभग मलाई लाग्छ त्यो मेरो सम्झना भएसम्म हामी त्यो एक एक गर्दै पुरा गर्दै आएका अवस्था छ।
जस्तो तपाईँहरूले योजना सञ्चालन गर्दाखेरि यो श्रम दल बनाउने, यसो काम स्वयंसेवक दल बनाउने कुरा गर्नुभएको थियो, त्यस्तो कुरा त पछि मिलेन नि।
त्यो अलिकति पछि उसमा नमिल्दो रहेछ। जस्तो अरूहरूको अनुभव पनि हेरियो, हामीले पहिला भावनात्मक रूपमा त्यो चाहिँ लेख्यौँ, त्यो पछि के होइन त्यो यस्तो भयो, त्यो अलिकति त्यो रुटी थियो कि त्यो सैद्धान्तिक रूपमा पनि त्यो ठिकै हो, किनभने जनतालाई युवाहरूलाई श्रममा सामेल गराउने भन्ने हिसाबले लेखियो।
भावनात्मक रूपमा लेख्नुभयो कि सैद्धान्तिक रूपमा लेख्नुभयो भन्ने हो काम।
त्यो भावनात्मक पक्ष मात्र बढी थिएन, त्यहाँ सैद्धान्तिक आधार पनि थियो। त्यो भइदिएपछि के भने जस्तो व्यावहारिक अलिक कठिनाइ त्यस्तो हुने अरूको अनुभवले, जस्तो पलाता गाविसले गाउँपालिकाले त्यो गरेछ, अनि पूर्वतिरका एक दुईवटा अरू पालिकाहरूले पनि गरेछन्। त्यो उहाँहरूको हेर्दाखेरि के देखियो भने युवाहरूलाई कसरी सामेल गराउने त भन्दाखेरि अब युवाहरूलाई श्रममा कतिपय युवाहरूलाई श्रमिक मात्र बनाउँदाखेरि श्रमिक युवाहरू जो अलिकति ज्ञान गुणले भरिपूर्ण अलिकति केही भएका युवाहरू त्यसमा श्रमिक बनेर नआउने, अनि बाँकी युवाहरू श्रमिक भन्दाखेरि हामी कहाँ कस्तो मनोविज्ञान भयो भने स्थानीय क्षेत्रमा काम गर्नुभन्दा बाहिर बाहिर गएर काम गर्नु, जस्तो पनि काम गर्ने, स्थानीय क्षेत्रमा काम नगर्ने त्यस्तो भयो।
फेरि जुन क्षेत्रमा तपाईँहरू हुनुहुन्छ त्यो क्षेत्रको त आफ्नो परम्परा छ नि त। जसो हिउँद लाग्ने बित्तिकै व्यापार जानुपर्ने, चैत लाग्यो भने फेरि माथि उक्लिने, खेती किसानी पनि गर्ने, व्यापार व्यवसाय पनि गर्ने, त्यस्तो खालको छ नि।
गइहाल्ने, तलतिर जाने, त्यसले अलिकति त्यो भ्याउने पनि भएन। अनि काम गर्दाखेरि हामीलाई कसरी गर्ने त भन्दाखेरि उपभोक्ता समिति नबनाउने भनेको त्यही, उपभोक्ता समिति नबनाउने, श्रमदल मार्फत काम गर्ने, श्रमिकहरूले काम श्रमिकहरूका जिम्मेवारी दिएर उहाँहरूले गर्ने, मेटेरियल चाहिँ पालिकाले किनिदिने भनेको त्यो हो। त्यहाँ आउँदाखेरि के भयो भने
त्यो अभ्यास तपाईँहरूले गर्नै चाहनु भएन वा नसकिने स्थिति बनेको हो?
गऱ्यौँ नै एकदम छलफल व्यापक भयो के आधा गरेको छोड्नु फेरि त्यो गर्नु त्यो केटाकेटी पर्नु थियो, त्यसो गरेन, व्यापक छलफल गऱ्यौँ।
हजुर,
ल त्यो गाउँपालिकामा भएका कर्मचारीहरूसँग पनि अब यो खरिद ऐन त छ नि, त्यो खरिद ऐनलाई आधार बनाएर गर्दाखेरि खरिद ऐनले के गरिदियो भने अब कि ठेक्कामा देऊ कि चाहिँ उपभोक्ता समितिलाई देऊ, त्यो बिचको अर्को छँदै छैन।
छ कि उपभोक्ता समितिमा
त्यहाँ हाम्रो भनाइ के भने सामग्री जति खरिद गरौँ अनि काम जति
भने तपाईँहरूले कानुन नै अध्ययन नगरिकन त्यो भावनामा बगेर बनाउनु भएको थियो।
त्यहाँ गर्न पनि सकिँदो रहेछ। फेरि त्यहाँ त्यस्तो पनि छैन, गर्न नसक्ने पनि होइन। जस्तो जति सामग्री छ नि हामीले केही केही गऱ्यौँ, जस्तो एउटा खानेपानीको परियोजनाको लागि हामीले के गर्यौँ, सामान सबै खरिद गऱ्यौँ, बाँकी श्रमिकलाई दिउँ भन्दाखेरि श्रमिक हुन सक्दैन, त्यहाँ उपभोक्ता चाहिन्छ भनेर त्यो काम फेरि उपभोक्ताले गरेका छन्। यतापट्टिको त्यो खरिद फेरि पालिकाले गरे, त्यो मिल्दो रहेछ, नमिल्ने पनि थिएन, त्यो मिल्ने, तर यता उपभोक्ता बनाउनै पर्ने। उपभोक्ता बनाएपछि के हुने रहेछ, त्यहाँ आउने समस्या कहाँको बनाउनु, फलाना ठाउँको, त्यहाँको उपभोक्ताले आफू बाहेक अरू बाहिरका श्रमिकहरूलाई नलिने भने उही एकै प्रकृतिको काम सबै वडाहरूमा सबै गाउँमा एकै प्रकृतिको काम त हुँदैन। त्यस कारणले त्यहाँ ती कठिनाइहरू अलिकति हुने भयो हुनाले यो काम नहुने हाम्रो गरेका घोषणाले लागू गर्नुभन्दा पनि त्यतिखेर जे गर्दाखेरि अलिक सहज हुन्छ र विकास अलिक छिटो छरितो हुन्छ, त्यतातिर गर्ने भनेपछि अनि त्यो भयो। र पछि त्यो उपभोक्ताले पनि हामी निरुत्साहित पारेका छौँ, ठेक्कालाई पनि सकेसम्म हामी निरुत्साहित बनाएका छौँ। तर जुन प्रोक्युरमेन्ट चाहिँ लमा जे व्यवस्था छ त्यसलाई तोड्न सक्ने हाम्रो क्षमता भएन।
जस्तो एउटा राम्रो कामको सुरुवात गर्नुभयो तपाईँहरू आउने बित्तिकै यो सिन्जामा हाट बजार लगाउने कुरा गर्नुभयो, त्यसमा तपाईँ निरन्तरता दिनुभयो कि च्यारिटी बेसमा मात्रै जानुभएको हो?
होइन, निरन्तरता दिने भनेको त्यो बाढी आएपछि जहाँ हाम्रो हाट बजार लाउने ठाउँ छ त्यो बगाएर ल्याइदियो कि,
ए, त्यसपछि ब्रेक लाग्यो,
त्यसपछि हामी ब्रेक भएको, अब त्यसलाई कन्टिन्यू गर्दैछौँ हामी।
नत्र यो ऐतिहासिक कुरा पनि जोडिने होइन, अनि नयाँ उत्पादन
कृषि उपज पनि आउने, सांस्कृतिक एउटा उत्थान पनि हुने, अभ्यास पनि हुने, ऐतिहासिक जुन परम्परा छ त्यो पनि जोड्ने गर्ने, त्यो अब चलिरहेको छ, अब हाम्रो चल्छ।
त्यसलाई पनि कायम गर्न सकिने भन्ने थियो। अब कोसिस गर्नुहुन्छ, बिचमा केही रोकिएपछि तपाईँले निरन्तर दिन सक्नु भएन कि भन्ने कुरा खालको आइरहेको थियो।
हजुर, बिचमा के सकिएन त्यो दुई ठाउँको कारणले।
अनि तपाईँ शिक्षामा एकदम धेरै परिवर्तन गर्छु भनेर तपाईँहरूले हामीसँग पनि बोल्नुभएको थियो निर्वाचित हुने बित्तिकै। तपाईँको घोषणामा शिक्षालाई कसरी हुन्छ माथि उकास्ने भन्ने भयो। तपाईँ आउने बित्तिकै यो शिक्षक भर्ना गरेर, नयाँ शिक्षकहरू भर्ना गरेर अपुग दरबन्दी भएको ठाउँमा दरबन्दी दिने काम पनि गर्नुभयो। तर पछि दरबन्दी मिलानमा तपाईँ फस्नुभयो नि,
मै फसिनँ।
त्यो त ठुलो आन्दोलन भयो, पालिका तोडफोड भयो होइन,
भयो भयो भयो। त्यो
अनि तपाईँहरू ब्याक हुनुपर्ने स्थिति आयो भनेपछि त यसलाई के भन्न सकिन्छ?
के थियो भने त्यसलाई चाहिँ हाम्रो नियत सफा थियो, हाम्रो उद्देश्यमाथि कुनै खालको त्यहाँ समस्या, पक्षपात या त्यो कुनै आन्तरिक चाहिँ निजी स्वार्थ, कसैको चाहिँ त्यो पार्टीगत दलगत जस्तो स्वार्थ थिएन। हामीले चाहेको के भने हाम्रो पालिकामा भएका 22वटा विद्यालयमा कहीँ विद्यार्थी दर शिक्षक दरबन्दी एकदम न्यून छ, एकदमै छैन, कहीँ दरबन्दी ठिकै ठिकैको छ।
न्यून छ,
सकेसम्म जनताका छोराछोरी सबैका हुन्, सबैलाई उत्तिकै शिक्षा दिन आवश्यक छ, पक्षपात गर्नुहुन्न भनेर हामीले मिलाउने कोसिस गऱ्यौँ। अब त्यहाँ भइदियो के भने जहाँ पहिले प्राप्त गरेका दरबन्दी थियो तिनीहरूले के सोच्यो भने यी त हाम्रो बाउका हुन्, यी त हाम्रो बाबु बाजेले आर्जन गरेर लिएर आएका हुन् भन्ने त्यो त्यतातिर गयो। जहाँ छैनन्, होइन हामीलाई त कसैले दिएपछि भयो, दिएन भने के गर्ने त भनेर तिनीहरू त्यो निरीयता, हिंताबोध चाहिँ उहाँहरूमा त्यस्तो देखियो।
निरीह टाइप।
हामीले के भन्यौँ भने यो शिक्षक दरबन्दीलाई हामीले समानुपातिक मिलाउँ, यसलाई सबै ठाउँमा चाहिँ समुचित ढङ्गले दरबन्दी व्यवस्था गरौँ भनेर गरेको। अब सदरमुकाम के अरे हाम्रो केन्द्रकै विद्यालयबाट दुईवटा नेपाली पढाउने दुईवटा शिक्षक, एउटा नेपाली पढाउने शिक्षकलाई बाहिर पठाइदियो हुन्थ्यो के, त्यो गरिदिएको। फेरि के थियो भने एउटा खालको पूर्ण प्रसाद धिताल भनेपछि त्यो उहाँहरूमा चाहिँ एउटा मनोवैज्ञानिक रूपमा त्यो भूत जस्तो उहाँहरूले चढाएको थियो कि यसले चाहिँ पुरै खतमै पार्ने भयो भन्ने खालको त्यस्तो थियो। अनि हिजो हामी शिक्षक हुँदाखेरि पनि हाम्रा कतिपय पूर्वाग्रही मान्छेहरू पनि थिए, तिनी मान्छेहरू पनि त्यो मनोविज्ञान तिनको त्यहाँ थियो। त्यो अरू देशका नेता मान्छे राष्ट्रिय अन्तर्राष्ट्रिय हो, राष्ट्रिय अन्तर्राष्ट्रिय नै पालिका जिल्ला यतातिरका मान्छेहरूको त्यो थियो। त्यसले गर्दाखेरि सबैलाई त्यहाँ पुरा मुभमेन्टमा लिइदिएँ। फेरि म त्यहाँ त्यति बेला यहाँ थिइनँ, त्यो गाउँपालिका राष्ट्रिय महासङ्घको मिटिङमा गएको थियौँ। अनि यहाँ चाहिँ आएर एका ठुलो आन्दोलन भयो।
त्यही बेला यहाँ ठुलो आन्दोलन भयो।
त्यो आन्दोलनले आन्दोलन भयो, हामी पछि हट्ने नै थिएन। अनि म तुरुन्त शिक्षा मन्त्री कहाँ गएँ त्यतिखेर, शिक्षा मन्त्री अशोक राई हुनुहुन्थ्यो, उहाँ कहाँ गएर ल स्थिति यो भयो, हामीले सरकारले जे गर्न खोजिरहेको छ केन्द्रले हामीले त्यही गरिसक्यौँ, यसमा हामीले समस्या पऱ्यो, ल अब के गर्ने भनेपछि उहाँले के भन्नु ऐन आउँदैछ, अबको 2 हप्तामा ऐन आउँछ, अनि हजुरहरूलाई त भइहाल्यो नि, हजुरले गर्न खोजेकै कुरो ऐनमा व्यवस्था छ भनेपछि त त्यसरी गर्नु होला नि त, 2 हप्तासम्म त के बाँकी छ र?
त्यसपछि ऐन आउँदै आएन, आजसम्म पनि आएन।
उहाँले भन्नु ऐन त आजसम्म नै आएको छैन है, समस्या भयो। अनि यहाँ जिल्लामा के भने प्रशासनले के भन्यो भने ल त्यसो भएपछि त्यहाँ तोडफोड गर्नेहरूमाथि हामी कारवाही गर्छौँ भनेर पुलिस लाउन खोज्यो। हिजो पुलिस लाउने कुराको विरोधमा हामी नै थियौँ, आज फेरि हामीले नै पुलिस लाएर ती महिला बालबालिका तिनलाई त्यो कुरा बुझाउनु पो पऱ्यो त, पुलिस लाएर त साथ नहुने भयो। अनि हामी अलिकति ब्याक सर्नुपर्ने भयो, ऐन आउला गरौँला भन्दा भन्दै ब्याक सरेको सरै भयो। त्यसमा चाहिँ हामी पछि हटेको अवस्था हो।
तपाईँको राजनीतिक हुर्काइ भनौँ न होइन, तपाईँले जुन जुन खालको राजनीति गर्नुभयो, एउटा आदर्श स्थापित गर्ने राजनीतिमा हुर्किनु भयो र कम्युनिस्ट पार्टीको सिद्धान्त सधैँभरि तपाईँले अँगाली राख्नुभयो। तर तपाईँ जब सत्तामा पुग्नुभयो नि, सत्ता बाहिर हुँदाको आदर्श र सत्तामा हुँदाखेरि तपाईँ अलिकति आफन्तवादमा, अलि नातावादमा फस्नुभयो होइन, यहाँनिर तपाईँको आदर्श स्खलित भयो कि भन्ने खालका टिप्पणी पनि भयो, यसलाई तपाईँ कसरी लिनुहुन्छ?
होइन, कहिले त्यो त अरूले लाउने आरोप मात्रै हो, म त आफ्नो ठाउँबाट स्खलित भएकै छैन। किनभने खालि नातावाद भनेकोलाई त्यो मेरो भाइ चाहिँ प्रमुख प्रशासनिक अधिकृत भयो, त्यो बिचमा त्यो काबा निमित्त के निमित्त भएको त्यो अर्को त आउने नै थियो नि, त्यो अधिकृत लेभलकोले छोटो अवधिलाई अर्को आउन्जेलसम्मको लागि हो।
हजुर, एउटा निश्चित अवधिको लागि भन्ने थियो,
त्यो त अब जहाँ पनि हुन्छ नि, एउटा गयो भने अर्को राखिरहेको छन् त्यो, त्यसलाई चाहिँ त्यस्तै नातावादको अर्थ त्यसो लाग्दै लाग्दैन कि मैले कहीँ टपक्क
तर मान्छेहरूले त त्यसरी विश्लेषण गरे नि त,
मान्छे त अब एक न एक जहाँ कहाँ जाँदा हान्न सकिन्छ त्यो खोजिराखेको हुन्छ नि, त्यो हो। तर त्यसलाई तुरुन्तै हामीले अर्को ल्याएर आफै दुई दुईचोटि चिठी लेखेर अर्को
अनि तपाईँको त्यहाँ निज स्वार्थ देखियो भन्ने खालको टिप्पणी भएपछि
हाम्रो कुनै स्वार्थ थिएन। हामीलाई त्यो भाइ त्यो प्रमुख प्रशासनिक अधिकृत हुन्छ भन्ने पनि थाहा थिएन, किनभने त्यो भएका कर्मचारीमध्ये उही सिनियर रहेछ, त्यस कारणले त्यो आएको हो। नत्र भने त्यो पछि त अर्को आएपछि त त्यो त गइहाल्यो, एक वर्ष पनि भएन, त्यो 8-9 महिना कति भएको थियो। त्यो उहाँहरूले भने त्यति मात्र कहाँ भने मान्छेले त्यहाँ धिताल थर्का जति छन् सबैले लिएर आयो भने। अनि उपाध्यक्ष हाम्रो के अरे रोकाया हुनुहुन्थ्यो, रोकाया थर्का पनि हुनु पनि त्यहाँ गाउँपालिकामा रोकाया थर र धिताल थर्कै कर्मचारी अधिकांश रहेछन्।
रोकायो बढी
त्यो खोज्दै जाँदाखेरि एउटा पनि अस्थायी कुनै रहन्छ क्या, सबै थाहै थाहै रहेछन्। हामी आउनुभन्दा पहिला सबै कर्मचारी आइसकेका थिए। अब त्यो थरसँग जोड्दाखेरि मान्छेले के गर्दा यसलाई चाहिँ सिद्ध्याउन सकिन्छ भन्दा रहेछन्। त्यो दीर्घकालमा यी नौटङ्की कुराहरू, यी लागेका मिथ्या आरोपहरू लामो समय टिक्ने रहन्छन्। आखिरी सिंहमरमरलाई चाहिँ हिलोले छ्याप्दैमा त्यो फोहोर हुँदैन, अलिकति वर्षा भयो भने पखालिन्छ, क्लियर हुन्छ। त्यस कारण त्यो आरोप पखालेकै छ।
त्यही पखालिएको जस्तो लाग्छ तपाईँलाई। अब यो अलिकति समीक्षाकै कुरा गरिरहेछौँ हामी होइन, तपाईँलाई अब कस्तो लाग्छ, चुनौती के हुन् र अवसर कस्ता हुन् भन्ने लाग्छ यो स्थानीय तहका?
वास्तवमा स्थानीय तह भनेको म अहिले पनि यति चाहिँ गर्छु, एकदम राम्रो हो कि यो हाम्रो संविधान जुन परिकल्पना गरेको छ यस्तो राम्रो छ।
संवैधानिक व्यवस्था चाहिँ राम्रो छ,
जनतालाई आफ्नो शासन आफै गर्ने के,
हजुर,
अनि खासै विकास गर्न चाहने हो र जनताको परिवर्तन गर्न चाहने स्थानीय तहले जति गर्न सक्छ, न त्यसले सङ्घले गर्न सक्छ न प्रदेशले, कसैले सक्दैन। स्थानीय तहले फेरि जनतालाई साथ दिएर गर्न सक्छ। जनताका खास समस्या हुन्छ, जस्तो हामीले कुनै काम गऱ्यौँ भने त्यो नमिलेको काम छ भने जनताले त्यहीँनिर आहा हाम्रो प्रजातन्त्र के एकदम यो लोकतन्त्रलाई हामीले सेल्युट गर्नुपर्छ, जनता त्यहाँ विरोध गरिहाल्छन् है। एउटा हामीले बनाएको एउटा कुलो थियो, एक ठाउँमा जनताले विरोध गरे, त्यो बनाउने उपभोक्ताले त्यो दैनिक काम गर्छन् नि, काम गर्ने अर्को ठाउँ बनाइदिए क्या त्यहाँ, तिनको काम त भयो तर त्यो त्यहाँ बनाउनु उचित थिएन। जनताले आज पनि हरेक दिन त्यहाँ हिँड्दा हिँड्दै जो पनि जनताले यो नहुने काम गर्यो पालिकाले, नहुने काम गर्यो उपभोक्ताले भनेर भनिरहेछन्। केन्द्र सरकारले या प्रदेशले गरेको को कहाँ सुनाउन कहाँ जान्छन् त? त्यस कारण स्थानीय स्तरमा धेरै अवसर छ, यो राम्रो हो, काम गर्नु पनि सकिन्छ।
काम गर्न पनि सकिन्छ
स्रोतको अभाव हुनु समस्या भनेको स्रोतको अभाव हो,
सधैँभरि।
एउटा अलिकति क्वालिटीको समस्या हो। कर्मचारीमा पनि त्यो कुरा छैन, हामी जनप्रतिनिधि पनि सिक्दैछौँ भन्नु पऱ्यो। हामी आफै विज्ञ छौँ, कर्मचारी कमजोर छन् भन्न खोजेको होइन, तर हामीमा त्यो दुवै कुरामा कमी छ। कर्मचारीमा पनि त्यो समस्या छ, हामी जनप्रतिनिधिमा पनि अलिकति समस्या छ। के समस्या भनेपछि जनप्रतिनिधिमा सबै अध्यक्षसहित सबै हुन् कि ती जनप्रतिनिधि भनेका, म आफैले मात्रै केन्द्र राख्नुभन्दा हामी जनप्रतिनिधिमा भएको समस्याहरू हामी नियम कानुन र त्यो भएको स्रोतको सही परिचालनमा हामी त्यति घोत्रिँदैनौँ। त्यो हाम्रो जनप्रतिनिधिको समस्या हो। अब कर्मचारी समस्या के भने वास्तवमा जनप्रतिनिधि भनेका जनताका प्रतिनिधि हुन्, यिनले चाहिँ अराएको काम चाहिँ खुरखुर गर्नुपर्छ भन्ने भन्दा पनि उनीहरू चाहिँ सकेसम्म बहाना झिकेर आफूलाई अनुकूल हुने कुरा कर्मचारीबाट हुन्छ। कतिपय कर्मचारी एकदम चाहिँ त्यो गैर जिम्मेवार पनि हुन्छन्।
यी समस्याहरू हुन्।
यी समस्या हुन्, जनप्रतिनिधि समस्या, कर्मचारी समस्या, अनि मुख्य समस्या स्रोतको अभाव हो।
र अर्को एउटा समस्या के भने स्थानीय तहले आफ्नो त्यो आफूले जिताएर पठाएको मान्छेलाई सहयोग नगर्नु, उनीहरू सहयोग गर्दैन। भोट दियौँ त तिमीलाई भनेर त्यो छापोको रूपमा एकदम त्यो पुरा त्यो भोट दिएकोमा धेरै ठुलो गर्ने, ठुलो कुरा हो भन्ने
भोट दिनु नै सबै थोक हो। त्यसपछि त तपाईँहरूलाई काम गर्नुहोस् भनेकै हो नि त उहाँहरूले त।
हो भन्ने उहाँको हाम्रो भनाइ के भने तपाईँले भोट दिनुभयो धन्यवाद, भोट दिएर मात्रै भएन, हामीले ल्याएका नीतिलाई लागू गर्नमा तपाईँले सहयोग गर्नु पऱ्यो भन्ने हाम्रो। फेरि हामी चुनावमै भनेका थियौँ, तपाईँले भोट दिएर मात्रै हुँदैन दाजुभाइ दिदीबहिनीहरू, तपाईँले त निर्वाचनपछि हाम्रो नीतिलाई लागू गर्नमा तपाईँले सहयोग गर्नुपर्छ भनेको। नीति लागू गर्नुमा जनता सरकारमा जुलुस भयो केही भयो भने गरे गाउँपालिका आफै त गरेन नि त भनेर त्यो जो मतदाताहरू पनि अलिकति त्यसमा उसमा नआउने।
त्यो स्वायत्त संविधानमा स्वायत्तको कुरा छ, स्थानीय तहलाई एकदम धेरै स्वायत्त बनाएको छ। त्यो स्वायत्तको अभ्यास कतिको गर्न पाइने रहेछ जस्तो लाग्छ तपाईँलाई?
स्वायत्तको अभ्यासमा के छ भने स्वायत्त दुई खालको छ। स्वायत्त अलि पर्याप्त स्रोतसहितको स्वायत्त हुने हो भने एकदम ठिक छ,
नत्र त तपाईँहरू त धेरै जसो समय बजेट निर्माणको समयमा काठमाडौँ हुनुहुन्छ नि त, काठमाडौँ जानुहुन्छ, सुर्खेत जानुहुन्छ, कोही न कोही नेता समात्नुहुन्छ होइन, कोही कर्मचारी समात्नुहुन्छ।
एकदमै।
भनेपछि तपाईँहरूले सभ्यता के अरे स्वायत्तताको अभ्यास कसरी गरिरहनु भएको छ भन्ने नि त।
मैले अघि नै भने नि समस्या स्रोतमै हो, समस्या अरूमा छैन। स्रोतमा के समस्या छ भने जस्तो अहिले स्थानीय अब माथि केन्द्रले दिन्छौ अनि यहाँ आउँछ तिमी बाँड्छौ भन्ने खालको भन्छन् नि। हामीलाई सबै स्रोत सङ्कलन गर्ने सबै अधिकार तल हुन्थ्यो भने आवश्यक पर्ने थिएन नि। स्रोत हामीले नै सङ्कलन गर्न पाउने भएको भए हामी आफ्नो जति बजेट छ हामी त्यो बनाउँथ्यौँ, त्यसै जान्थ्यौँ। हामीले तर सङ्कलन गर्न त पाउँदैनौँ नि, त्यो सबै स्रोत त माथि जम्मा हुन्छ। अनि त्यहाँबाट आउने स्रोत चाहिँ समानुपातिक वितरण हुँदैन। सिस्टम हाम्रो कस्तो छ भने भूगोल र जनसङ्ख्यालाई भनेको छ। जनसङ्ख्या भएको ठाउँमा बढी जान्छ, भूगोल भएको ठाउँमा चाहिँ कम आउँछ। स्वाभाविक रूपमा हाम्रो एउटा पालिकामा आउने बजेट त कतिपय ठाउँमा नगरपालिका वडाहरूमा त्योभन्दा बढी जान्छ।
बढी
त्यसले गर्दाखेरि हाम्रो एक अर्को समस्या के भने विकट भौगोलिक चाहिँ अवस्थिति पनि हाम्रो मुख्य समस्या हो। यस्तो गाह्रो छ कि जहाँ मान्छेले त्यहाँसम्म पुग्न बाटो छैन, बाटो बनाउनै पर्नेछ। हामीले नारा के दिन्छौँ, हामी शैक्षिक उन्नयनका कुरा गर्छौँ, त्यहाँ जनता बाटो पुग्नै पर्नेछ त। त्यहाँ अहिलेको जमाना मान्छे भारी बोकेर हिँड्नु त कसलाई मनपर्छ र?
भन्दा
त्यहाँ पुग्नु पर्नेछ। त्यहाँ पुग्ने बाटो बनाउन हामीले त्यतातिर मुख्य ध्यान नदिकन हामी सुकै छैन कि त्यहाँ। त्यस कारणले हाम्रो बजेट नपुग्ने, त्यही नपुग्ने भएर त हामीले फेरि आफ्नै डोजर, आफ्नै रोलर, आफ्नै ट्र्याक्टर किनेर स्रोतको म्याक्सिमम् युटिलाइज गर्नुपर्छ भनेर त्यसरी त्यतातिर आएको
यसले भएका जस्तो तपाईँहरूको डोजर आफ्नै छ, रोलर आफ्नै छ, ट्र्याक्टर आफ्नै छ होइन, यसले भएको उपलब्धि के हो जस्तो लाग्छ, फाइदा लाभ के हो खालि
एकदम म्याक्सिमम्। ल त्यो डोजरकै उसकै कुरा गरौँ। हामीले 5वटा बाटा 8-8 मिटरका, ल अहिले हामी जुम्लाको बजारमा केन्द्रीय यो स्टुडियोमा बोलिरहेछौँ। अब यहाँ पनि बाटाघाटाहरू छन्।
छन्?
तपाईँ हामीले मोटरसाइकल लिएर आउँदाखेरि, गाडी लिएर आउँदाखेरि हामी पुग्नु परेको शास्ति त हामीलाई थाहा छ नि। सिजा गाउँपालिकामा 5वटा बाटा, नराकोटदेखि धिताली हुँदै भाटगाउँ आउने बाटो, धिताली शनिगाउँ हुँदै जुडु जाने बाटो, त्यहाँबाट फुङ्रा गाउँ जाने बाटो, त्यहाँबाट बाह्र जाने बाटो, अनि नराकोटबाट बाबा मालिका जाने बाटो, त्यहाँबाट आठसिजा जाने कनकसुन्दरी जाने बाटो, यी सबै बाटा हुन्। मालिका बाबा जाने बाटो थोरै कमी छ, अब गराउँदैछु। हाम्रो माथि बाह्र जाने बाटो गोठीसम्म भइसकेको छ, अब थोरै बाँकी छ, त्यो गराउँदैछौँ। बाँकी बाटाहरू 8-8 मिटरका, यी 8 मिटरका बाटो त बनायौँ त हामीले। यी बाटामा कति लाग्छ त भन्दा इन्जिनियरले सोधेको 15 करोड लाग्छ हजुर भन्छ। जति हामीले बनायौँ नि, कतिमा बनायौँ त हामीले? 1 करोडको तेल लागेछ, 94 95 होइन, अहिले त बढ्यो होला नि, आज केही लाख बढ्यो होला।
त्यसले
1 करोडको तेल लागेछ, 1 करोड 6 लाखको डोजर, 50-52 लाखको त्यो गुडाउने के अरे रोलर, अनि यता ट्र्याक्टर कति पर्छ त्यो ट्र्याक्टर कम्तीमा ल 2-3 करोडमा हामीले कति बनायौँ त?
रोलर
15 करोड पर्ने संरचना हामीले त बनायौँ त 3 करोडमा।
संरचना निर्माण
यदि नेपाल देशले यही यो प्रक्रिया सिजा गाउँपालिका मोडल भनेको सानो उदाहरण भन्नु पऱ्यो, मोडल त हामी त्यति ठुलो कुरा नगरौँ, सानो उदाहरण, यही उदाहरणलाई आधार बनाएर साँच्चै सरकारले नै आफ्नो सबै संरचना मार्फत काम गर्दै जाने हो, यो ठेक्का उपभोक्ताको यो कुरा हटाउने हो भने त, सबै इमान्दार बन्ने हो भने त के फरक पर्छ?
सानो उदाहरण। यो हामीले अहिले अलिकति तपाईँसँग कुराकानी गर्दै गर्दा अरू केही कुराहरू पनि अध्ययन गरेका थियौँ। जस्तो तपाईँलाई अहिले वडा अध्यक्षहरूले पनि तपाईँहरूको विरुद्धमा आन्दोलन गर्नुभयो बिचमा होइन, यो बजेट चाहिँ केन्द्रीकृत भयो, विकेन्द्रीकृत भएन, त्यसमा अध्यक्षले चाहिँ हामीमाथि निरङ्कुशता लाद्नुभयो भन्ने छ। र अर्को चाहिँ सिंजा क्षेत्रमा 3वटा पालिका छन् होइन, र त्यो सिंजा क्षेत्र चाहिँ सभ्यताको जननी पनि हो होइन, भाषाको जननी पनि हो। त्यसलाई चाहिँ सिंजा गाउँपालिकामा मात्रै सीमित गर्ने गरी भाष्य निर्माण गर्न पूर्ण धिताल सक्रिय हुनुभयो भन्ने छ होइन। यो दुईटा कुरालाई तपाईँले कसरी लिनुभएको छ?
पहिलो कुरो त त्यो स्वेच्छाचारी रूपमा बजेट बाँड्यो भन्ने के अरे आरोप।
आरोप छ एउटा, वडा अध्यक्षहरूकै आरोप हो, फेरि तपाईँको
वास्तवमा यो के हो भने मान्छे अलिक बढ्ता उदार भए पनि त्यो उदारताको परिणाम पनि राम्रो नहुने रहेछ। हामी जति बजेट वितरण गऱ्यौँ 4 वर्षमा, त्यो नीति मात्रै मैले बनाउने हो, अङ्क मैले कहिले राखिनँ। नीति त मैले बनाएकै हो, त्यो बनाएको नीति 100% यसपालिको पनि अघिल्ला जहिले पनि उहाँहरू सबैले यो कुरो नै भन्नु भएन। वडा अध्यक्षज्यूहरू सबैले म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले पनि उहाँहरूलाई एकदम चाहिँ सहयोग गर्नुभयो उहाँले। बजेट कसले राख्नुहुन्छ ती वडा अध्यक्षज्यूहरू उहाँ आफै लेख्नुहुन्थ्यो कि। वास्तवमा बजेट त अब उहाँहरू सबै राय लिएर हामीले गर्ने अनि सभामा पेस गर्ने, पास हुने नहुने हुन्थ्यो।
लेख्नुपर्ने
त्यो म के गर्थेँ, हामी उहाँहरूको जिम्मा उहाँहरू आफै लेख्नुहुन्थ्यो कि। त्यो मैले एक दुई ठाउँ भनेको भन्छु, देखाएको छु, उहाँहरूका ह्यान्डराइटिङ मैले सुरक्षित छन्, उहाँहरू आफै लेखेको बजेट। भइदियो के भने त्यो दुईवटा पुल छ कि नगरी नहुने, त्यो गरेन भने आरोप पनि म्याक्सिमम् आउने। माथिबाट हामीले जति प्रयत्न गर्दाखेरि पनि त्यो बजेट त्यो पुलको लागि पैसा ल्याउनु सक्दै सकेनौँ। अब के गर्ने भन्ने भएपछि हामी पालिकाले भए पनि त्यो पुल बनाउनुपर्छ। जनताको सदर केन्द्रमा आउने बजेट एउटा रनुखानामा भनेको त्यो पुरानो जीर्ण भएको, अब त्यो गाउँको मान्छेको आवत जावत नै नहुने अवस्था भएपछि त्यहाँ चाहिँ बनाउनुपर्छ भने त्यहाँ पुलमा अलिक बढी पैसा राखियो। पुल जस्तो कुरा 7 करोड लाग्ने, अब अरू पैसा कहीँबाट ल्याउन सकिन्थ्यो, मिनिमम त राख्नुपर्ने भयो, स्रोत सुनिश्चितको लागि पनि पैसा राख्नुपर्ने भयो भने 2 करोड त्यहाँ राखिदिएका थियौँ। त्यो दुईवटा पुलमा 2 करोड, 7 करोडमा बन्ने पुल 2 करोड नराखी नहुने नै भयो, त्यो राखिएको थियो। त्यसैमा उहाँहरूले अलिकति भयो। त्योभन्दा अझ भित्र के रहेछ भने अर्कोतिर गयो भित्र, त्यो खास के रहेछ त अहिले थाहा भयो नि त, अहिले उहाँहरूसँग पछि समझदारी भए थाहा भयो। एउटा 15 लाख रुपियाँ थियो, त्यो 2 करोड पनि होइन, त्यो 15 लाख रुपियाँ नै उहाँहरूले निकै चाहिँ आन्दोलित गरायो। त्यो उहाँहरूले के भन्नु, यो 15 लाख रुपियाँ यिनीहरू लिएर कहीँ चाहिँ मुद्दामा या कुनै कुनै ठाउँ खर्च गर्दैछन् भन्ने उहाँहरूले त्यो परेछ सूचना।
सूचना, मिसइन्फर्मेसन,
त्यो कुन गलत सूचना कसले कहाँ हालिदिएको थियो, उहाँहरू त त्यही 15 लाख कि 15 लाख भन्नुहुन्छ। अनि मलाई पनि के लाग्यो भने एउटा गाउँपालिका अध्यक्ष जसले 100% उहाँहरूका कुरा सबै मानिरहेकै छ, ठिक छ, त्यो 15 लाख एउटा वडामा गएको पैसा त्यही करेक्सन गर भन्दा त यो हाम्रो अधिकारमाथि या त हामीमाथि नै यो निकै ठुलो हस्तक्षेप भयो नि त भन्ने अर्थमा हामीले पनि लियौँ। नो चेन्ज, जे बजेट बनाएको छ, जे तपाईँहरूको हस्तलिखित चाहिँ अङ्कहरू छन्, यसमा कहीँ चेन्ज भएको छैन, यही एउटा यो त चेन्ज गर्दैनौँ भनेपछि गरिएन।
यसकारण चाहिँ
अनि उहाँहरूलाई के भयो भने जो बाहिर बसेका थिए ती वडा अध्यक्षले दोष दिन्न कि म त्यहाँ के दियो भने बाहिर तिमीहरू चाहिँ यो गाउँपालिका कस्तो त, प्रतिपक्षी नहुने, प्रतिपक्षको भूमिका निर्वाह गर न, जे अध्यक्षले भन्छ त्यही किन भन्छौ भन्छ। त्यो वडा अध्यक्ष के भन्नुहुन्थ्यो, हामीले जे भन्छौँ वडा अध्यक्षले त्यही भन्नुहुन्छ, हामी कसरी कहाँ विरोध गरौँ? उहाँहरू भन्नुहुन्थ्यो नै तिमी विरोधै गर्दैनौ भन्ने त्यो उहाँलाई प्रेसर थियो, पार्टीगत प्रेसर। त्यही एउटा न्यु बनाएर चाहिँ सारा ती विपक्षीहरू बसेर ब्याक म्याक्सिमम् गरे,
त्यो उहाँहरूले त आन्दोलन पनि गर्नुभयो नि त, नारा जुलुसै गर्नु होइन।
आन्दोलन जुलुस तालाबन्दी त्यो सबै गर्नुभयो। अनि ठिकै छ भने म फेरि फेरि त्यही बेला जानुपर्ने उहाँ काठमाडौँ, फेरि त्यहाँबाट आएपछि म ठुलो काममा गएको थिएँ काठमाडौँ। वास्तवमा ठुलो धोका भएको छ क्या त्यतिखेर। परराष्ट्र मन्त्री, पर्यटन मन्त्री र वन मन्त्री तिनवटा मन्त्री लिएर केदारनाथमा ल्याउने कुरा थियो। म त्यो कामले गएको थिएँ। यहाँ विपक्षीको आन्दोलन हुँदाखेरि काङ्ग्रेस पार्टीका मन्त्री आउने, काङ्ग्रेस पार्टीले आन्दोलन गरे, मन्त्रीले भन्नुभयो मलाई, वन मन्त्री ऐनबहादुर शाहीले, अध्यक्षज्यू त्यहाँ हाम्रो पार्टीको रूपमा त्यस्तो आन्दोलन छ, हामी कसरी जाउँ भन्नुभयो। बडा खिन्न लाग्यो अब त्यो केदारनाथको चाहिँ उसमा। अनि यहाँ आइसकेपछि त पछि हामी चेन्ज भएन, उहाँहरू पनि आउनु पछि छलफल भयो, के हो त भन्दाखेरि कहाँ छ त पेलेको प्रजातान्त्रिक प्रक्रियामा हेर्ने हो भने बहुमतले बजेट पास गरिरहेको छ, मर्म र धर्मका आधारमा तपाईँहरूको हस्ताक्षरले जे अङ्क लेख्यो त्यही अङ्कले बजेट पास भएको छ। अनि कहाँ के भयो त? कहीँ छैन। अब पारदर्शी गरौँ भने त एकदमै गरौँ, पारदर्शी गरौँ। पारदर्शिता गर्ने कोही मान्छे आउँछ तिमीहरूलाई त सुनमा सुगन्ध हुन्छ, ल जाउँ पारदर्शिता गरौँ। अब पछि त्यो त्यत्तिकै उसमा गयो, बजेटमा कुनै अङ्क चेन्ज फेन्ज केही पनि भएन।
नपुगेका वडालाई जान्छ, पछि पुर्याउला भन्ने कुराहरू भयो। अहिले पनि चाहिँ कहाँ कमी छ।
यो अलिकति अब यो कुरा त तपाईँहरूले पछि मिलाउनु पनि भयो होइन, यो सभ्यताको कुरा छ नि
अब यो अर्को म माथि चाहिँ हामी माथि चाहिँ आएको छ कि यो वास्तवमा के भने हामी इतिहासदेखि उहिलेदेखि सिजाको सभ्यता संस्कृति र सिजाको चाहिँ इतिहासलाई हामीले चाहिँ अगाडि बढाउनुपर्छ।
एउटा। फेरि यो सिंजा गाउँपालिकालाई मात्रै भन्न थाल्यो भने त्यो इतिहासको दायरा खुम्चिन जान्छ नि त।
मैले अहिले त त्यो एकदमै जहाँ पनि भन्छु, सिजा भनेको कुनै एउटा पालिका होइन क्या। सिजा एउटा क्षेत्र मात्रै होइन, सिजा त साम्राज्य हो नि। जति बेला भारत नामको देशै भारत थिएन, त्यति बेला सिजा साम्राज्य थियो।
थिएन
अमेरिका जस्ता देशहरू देशै थिएनन्, सिजा देश मात्रै होइन, महादेश साम्राज्य थियो।
त्यति बेला सिंजा
त्यो संस्कृति र एउटा इतिहास लिगेसी बोकेका हामी आज सिजाले सानो खुम्च्याउँदै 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 एउटा पालिकामा सीमित गर्नु यो त्यो राम्रो होइन नि।
एउटा पालिकामा त्यही भाष्य चाहिँ तपाईँले निर्माण गर्न लाग्नुभयो
हो, त्यो मैले होइन, त्यो अरू मैले त गर्न खोजेको नि। जस्तो एकचोटि के भने राज्य पुनर्संरचनाको बेलामा सिजाका साथीहरू सबै आएर जुम्लामा बसेपछि सिजा नगरपालिका बनाऊ भन्ने कुरा भयो। नगरपालिका त हुन्थ्यो, तर धेरै दूरदराजकालाई चाहिँ नगरपालिकामा ल्याउने हो भने त उहाँहरूले सेवा प्राप्त हुँदैन नि।
सेवा प्रवाहमा झन्
सङ्घीयता भनेको त पहुँच, सेवामा पहुँच हो। अनि सङ्घीयता आउने अनि त्यो नगरपालिकाको नाममा जुम्ला बजार आउने जस्तै त्यहाँ सिजामा कुनै ठाउँमा केन्द्रको जहाँ तोकिन्छ त्यहाँ जान त उनलाई टाढा बन्ने बौनुमाणी चौरका मान्छेहरू, पात्रखोलाका मान्छेहरू कसरी त्यहाँ पुग्छन् त? त्यो मिल्दैन कि। एक बाटोघाटो पनि छैन, बाटोघाटो राम्रो भए त अहिले बाटोघाटो पनि अहिले त सम्भावना पनि छ, हिजो त्यो थिएन भनेर हामीले त्यो तिनवटा बनायो। त्यो तिनवटा बनाएर मलाई अध्यक्ष बनाएका थिए। त्यहाँ चाहिँ त्यतिखेर नेपाली काङ्ग्रेस र माओवादीको बिचमा त्यो कमसेकमसे भएको थियो, त्यो संयोजकलाई बनाउने, अनि बिचमा मलाई साझा मान्छे भनेर हामीले चाहिँ अध्यक्ष बनायो। अनि हामीले मजाले नामाकरण के गरियो, तल्लो सिजा, मध्य सिजा र माथिल्लो सिजा।
माथिल्लो सिजा
अनि हामीले माथिल्लो भन्ने माथि पुर्याउने नभए शिर सिजा गरौँ त, शिर है, तलकाले तल्लो भन्ने जग सिजा गरौँ त, नभए बिचको मध्य सिजा भनेर हामीले मजाले भन्यौँ, हुन्छ भन्यौँ। 200 जना सिजाका युवाहरू लाइन लगाएर हामी त्यहाँ गयौँ। त्यो एलडिओको हामीले पेस गऱ्यौँ। ठिक्क भइसकेपछि भोलिपल्ट त एलडिओले के भन्नुभयो भने, ए धिताल सर तपाईँ यता आउनुहोस् त भनेर। किन हजुर भने, तपाईँले हिजो गरेर त बिग्रियो भने, म त रुखबाट भुइँमा खसे जस्तो भयो, के बिग्रियो हजुर भने, तपाईँले गरेको जुन नाम थियो नि माथिल्लो सिजा, मध्य सिजा र तल्लो सिजा, त्यो बिग्रियो भने कसले हो त्यो गरेको भने, अनि माथिल्लो सिजा भन्नुभयो, त्यहीँका मान्छे साथीहरू आउनुभयो र नाम भन्नुभयो। म अब त्यस्तो अहिले भन्ने पक्षमा छैन, किनभने सबैको आफ्नो आफ्नो कुरा छन्। उहाँले नाम भन्नुभयो र यो भने उहाँले कनका सुन्दरी नाम राख्ने भन्नुभयो। मैले होइन, कनका सुन्दरी त हाम्रो आराध्य देवता हो, ठिक छ, कनका सुन्दरी नाम तर पालिकाको नाम कनका सुन्दरी नराख्दा होला कि होइन, तपाईँले भन्नुहुन्छ त्यहाँका मान्छे आएर हामी कनका सुन्दरी राख्छौँ भन्ने, अनि तपाईँले माथिल्लो सिजा राख्ने भनेर हुन्छ? मलाई एकचोटि झक्क रिस उठ्यो। अनि मैले सोचेँ यी नाम भनेका त एकदम प्रसिद्ध त्यो क्षेत्रका अगुवाई गर्ने नामहरू हुन्, फेरि एउटा दलका छैन, धेरै दलका नाम मान्छेहरू आउनु भएको छ। अनि त्यो चाहिँ उहाँहरूले भनेको कुरा हुन्न मैले भन्दाखेरि त ल हामीले बनाएको संयोजक हो नि, अनि हाम्रो विरुद्धमा जाने भने उहाँहरू त आपत्ति जनाउनुहुन्छ, बिल्कुल चुप लाग्यो। अनि तल्लो सिजा के भयो त नि, तल्लो सिजा त हिमा नदी त छ नि, नदीको नामबाट पनि राख्नुपर्ने भयो, एउटा भूगोलको नामबाट राख्नुपर्ने भयो, एउटा देउताको धार्मिक स्थलको नाम राख्नुपर्ने भयो। तपाईँहरूको नाम चाहिँ मध्य सिजा चाहिँ सिजाको नामबाट छ, हामीले हटाएको छैनौँ भनेपछि तलका साथीहरू पनि त्यही भने आउनु त भन्दाखेरि त्यही भने आउनु भन्ने कुरा आयो। मैले त कर्मचारीले भने होलान् भने। त्यसपछि अब उहाँहरूको आपत्ति छैन त? छैन। त्यसो भए मलाई एउटा अनुरोध गरौँ, के भने त्यो मध्य भन्ने हटाइदिनुहोस् न, मध्य सिजा किन राख्ने?
सिजा
मैले भनेको यति हो, गल्ती गरे पनि गरियो, सही गरे पनि गरियो है, मध्य हटाइदिनु, मैले भनेको त्यही मात्रै हो। अनि मध्य हटाएपछि के बाँकी रह्यो? सिजा।
सिजा
हिमा गाउँपालिका, सिजा गाउँपालिका, कनका सुन्दरी गाउँपालिका भयो है, भएको यो हो। अनि त्यतिखेर यो कुरामा ती एलडिओहरू त्यतिखेरका जीवीसँग बस्नेहरू पनि छन् र त्यहाँ सिजामा बस्ने अब धेरै पत्रकारहरू पनि छन्, तिनीहरू पनि थाहा छ क्या यो कुरा। अनि भने हामीले कहाँ सङ्कुचित गरेको त? बरु अनि अहिले के गरिरहेको छ भने मैले त सिजा भनेको व्यापक हो, हामीले सिजाको लागि दुल्लुसँग सम्झौता गरेका छौँ, हामीले बाजुरासँग है यी विभिन्न चाहिँ नगरपालिकाहरूसँग सम्झौता के गर्यौँ भने सिजा अध्ययन भनेका छौँ। सिजा अध्ययन भनेको पात्रखोलादेखि माथि घुर्ची लेकसम्म यो सबै सिजा हो। खालि पालिका मात्रै एउटा प्रशासन यो थाहै हुँदैन नि।
थाहै त भोलि बिहान नगरपालिका हुन साथ के हुन्छ, सिजा भनेको व्यापक भइहाल्यो फेरि। त्यस कारण हामी सङ्कुचित होइन, सिजालाई त व्यापक बनाउन चाहन्छौँ। हो, यदि कसैले भन्छ भने त्यो गलत नबुझेर भने पनि होलान्। तपाईँको यो टिभी होइन, के अरे यो के भन्छ स्टुडियो मार्फत है म सबै दाजुभाइलाई अनुरोध गर्न चाहन्छु कि सिजा भनेको भूगोलमा गुर्ची र त्यहाँ पातखोलासम्म मात्र सिजा हो।
कुटीर अनलाइन
संस्कृति सभ्यताको दृष्टिकोणले त यो त पुरा चाहिँ व्यापक हो। अब यसलाई सङ्कुचित नबनाऊ। अन्त त अहिले मेरो प्रस्ताव के छ, सिजा नगरपालिका बनाऊ भनेको छ। सिजा नगरपालिका बनाऊ अब, किनभने अब हामी ठुला भइसक्यौँ, अब हामीलाई हिजो कति पालिकावाला लुगा चाहिँ छोटा भए, अब लुगा हाम्रो के ठुला सिलाउँ, किनभने अब हामी त सिजालाई अब खुर्र हामी अब त्यो दायाँ बायाँ बाटो छन्, बाटो 15 मिनटमा हामी कनकसुन्दरी पुग्छौँ, ए 15 मिनटमा हामी तल पातखोला पुग्छौँ भने हामीले बाँकी के रह्यो त, सिजा बनाऊ।
15 मिनटमै।
त्यस्तो कुरा छ। त्यस कारण त्यो कुरा चाहिँ
अब यो अहिले अब तपाईँहरूको त अब छोटो कार्य एक वर्षको कार्यकाल छ, अहिलेको बजेटमा के के प्राथमिकता राख्नुभएको छ?
अब अहिलेको बजेटमा हामीले अलिकति जे छुट्याएको थियो नि, हिजो जे छुट्याएको थियो नि, जस्तो हामीले बाँझो जग्गा नराख्ने भन्यौँ, अनि फलफुलको विकास गर्ने, रोजगारी बढाउने भन्यौँ।
जस छुटेको के थियो?
अहिलेसम्म नसकिएको कुरा चाहिँ त्यो हो। अब यसपालि हामी बाँझो जग्गालाई आबादी गर्ने हामी कार्यक्रम ल्याउँछौँ। त्यो कार्यक्रम हामीले एउटा कार्यविधि बनाएको छौँ। कार्यविधि बनाउनुभन्दा अध्ययन गरेका छौँ। अध्ययनको लागि आज झन् 15 दिन भयो हामीले टोली गठन गरेका छौँ। गाउँ गाउँमा गएर डाटा सङ्कलन गरेका छौँ। कति जग्गा बाँझो छ, कति जग्गा आबादी छ, बाँझो जग्गा के कारणले भयो, अनि त्यो जग्गा धनीहरू कहाँ छन्, अनि ती चाहिँ आबादी गर्न सक्ने अवस्थामा छन् कि छैनन्, महिला छन् कि बिचरा चाहिँ अपाङ्गता भएका व्यक्तिहरू छन् कि असहायहरू छन् कि एकल पुरुष या महिला त्यस्ता छन् कि तिनले गर्न नसक्ने हुन् कि, त्यो सबै तथ्य सङ्कलन गरेर अनि हामीले के गर्नु पर्यो, गर्न नसक्नेको लागि अनुदानको व्यवस्था गर्ने, खन्नु त पर्यो त, खन्ने बिउ छैन भने बिउ पनि हामीले दिने, मल छैन भने मलको नयाँ सुरुवात गरेका छौँ। मल कसरी बनाउने भने सिजा गाउँपालिकाले आफ्नो त्यो मदर कल्चर लिएर हामी सुरु गरिसकेका छौँ, त्यो मल पनि उपलब्ध गराउने र अनि उहाँहरूले उत्पादन गरेको जुन उपज हुन्छ नि त्यसमा अनुदान पनि दिने, अनि त्यो काहीँ बिक्री भयो त्यो हामीले पालिकाले आफै किनिदिने, खरिद पनि गरिदिने।
खरिद पनि गरिदिने भनेपछि बजारको समस्या पनि नहुने,
बजारको समस्या पनि भएन, मलको समस्या पनि भएन, बिउको समस्या पनि भएन र खन्नको लागि सकेसम्म त्यो मद्दत। अब सबै खनेर पैसा दिन त कहाँ सकिने कुरो पनि भएन, त्यो बजेट पनि हुनु पऱ्यो। तर जो अपाङ्गता भएका, जो चाहिँ अब एकल महिलाहरू, अब नाबालकहरू, उनीहरूको जग्गा खन्नलाई त केही न केही चाहियो। एक अब यसमा अर्को के गरेको छ भने तराईमा गएका मान्छेहरू, विदेश गएका मान्छेहरू, उनीहरूको यहाँ जग्गा खाली छ, त्यो जग्गा उहाँहरूले के गर्नु पऱ्यो भने उहाँहरूले चाहिँ कोही मान्छेलाई दिनु पऱ्यो। तर धेरै त्यो आधा आधा भन्ने कुरा गर्नु हुँदैन। त्यो जग्गा गर्नलाई के गर्नु पऱ्यो, 10% जति उहाँहरूले त्यसको त्यो जग्गा धनीलाई बुझाउने, बाँकी खन्ने जो छ उसले आफै त्यसको लाभ उसले लिने। यदि उहाँहरूमध्ये कसैले होइन हाम्रो जग्गा चाहिँ हामी कमाउन सक्दैनौँ भन्छन् भने त्यस्तालाई त्यो जग्गा पालिकाले उहाँहरू दिनुपर्छ। अनि पालिकाले यस्ता मान्छेहरूलाई विदेशबाट आएका, अलिकति रोजगारी नभएका, जग्गा जमिन कम भएका मान्छेले पालिकाले उहाँहरूलाई दिने, त्यसमा पनि सहजीकरण हामीले गर्ने। अर्को कुरो के भने यति गर्दा पनि जानै जाने कोही मान्छे जग्गा बाँझो राख्छ भने त्यस्तो जग्गालाई सजाय जरिमाना पनि गरौँ कि भनेर हामीले प्रतिरोपण कति गर्ने त्यो छलफल हुँदैछ, जरिमाना गर्ने।
सुविधा नदिने,
किन बाँझो राख्ने त नि, बाँझो त राख्नै पाइएन नि। यति सहुलियत गाउँपालिका गर्दैछ भने यो अलिकति यो खालको चाहिँ कार्यविधि बनाएर हामी अब यो पास गर्दैछौँ।
त्यो सम्भव छ कि छैन?
त्यो सम्भव छ। जस्तो त्यहाँ के छ भने हुन सक्ला एकैचोटि चाहिँ हामीले भने जस्तो टोटल चाहिँ 100% त नहोला, तर हामीले एउटा वातावरण बनाइदियौँ भने त्यो वातावरण बनाएअनुसार उहाँहरूले चाहिँ जग्गा आबादी गर्नुतिर लाग्नु होला। बाटो छैन भने हामीले बाटो पुर्याइदिनु पऱ्यो, पानी छैन भने पानी पुर्याइदिनु पऱ्यो। बाटो र पानी दुवै पुग्यो भने त अब जग्गाको लागि त्यो उपयुक्त ठाउँ हुन्छ। अनि खन्ने खेतलाहरूको अभाव छ भने त्यसको लागि पनि आवश्यक ज्याला मजदुरीको एउटा निश्चित तोकेर गर्नु पऱ्यो। हाम्रा मान्छे तलतिर जान्छन्, अब हामी त्यसो भए त तलतिरका ल्याउने त, अब इन्डिया जाने मान्छेलाई यहाँ ल्याउनु पऱ्यो नि, यसरी पनि सम्भव छ। फेरि अर्को हाम्रो सुविधाजनक कुरा हामीलाई के छ भने हाम्रो उत्पादन थन्किँदैन नि, जुम्लाको उत्पादन। यो उत्पादन त मैले अरू पनि कुरा गर्ने, जस्तो मौलिक भान्साघर पनि काठमाडौँमा हामीले हाम्रो समन्वयमा त्यहाँ खोलिएको छ, हाम्रा व्यापारीहरू पनि त्यहाँ गएर खोलेका छन्। उहाँहरूले के भन्छ, जुम्लाको चिनो, जुम्लाको काङ्ग्रो, जुम्लाको फापर, जुम्लाको मार्सी जान पनि भनिराख्नु भएको छ। जस्तो भोलि पनि एउटा कार्यक्रम छ त्यहाँ भान्साघरमा, अस्ति पनि हामीले कार्यक्रम गरेर आयौँ, भोलि हाम्रो कार्यक्रम त्यहाँ छ, त्यहाँ पकाउने र अरूलाई खुवाउने।
अब त्यसले एउटा विदेशमा पनि पठाउने उनीहरूको योजना छ, अनि हाम्रो त तिनीहरूसित सम्झौतै छ भने उत्पादन रोकिँदैन, उत्पादन जान्छ। त्यसो भए अबको नगर्नु भनेको के भने अरूको जुठा भाँडा मान्नु सक्ने, अरूको चाहिँ मर्या खाल्डो खन्न जानु भने आफ्नो जग्गा बाबुबाजे के अरे अब आबादी गरेको जग्गामा चाहिँ खनेर फलाउन किन नसक्ने त? त्यो चाहिँ गरौँ। त्यसपछि अनि हामी हुन्छ जस्तो जनप्रतिनिधिहरू, कर्मचारीहरू, लब्ध प्रतिष्ठित, अब हामीले पनि आफ्नो जग्गा अब आफ्नो बाबुसँग खन्नु पऱ्यो। कुरा मात्रै हामी गरिदिने, जग्गा पाइएन, मैले मेरो जग्गा बाँधेर राख्न पाइनँ।
आफ्नो आफ्नो जग्गा पनि बाँझो राख्न पाइएन।
मैले यतिका कुरा गरिरहेको छु, मेरै बाँधेर रह्यो भने तिमी को हो भने क्वेसन त जनताले सोध्छन्। एक खालको सुरुवात गरौँ श्रम संस्कृति है। अब फेरि कुनै पार्टीको उहाँलाई हामी श्रम गर्ने संस्कृतिको विकास गरौँ, यो ठिकै छ त्यो नाम चाहिँ।
नाउँ
यसरी हामी अगाडि बढ्यौँ भने मलाई लाग्छ हाम्रो यो नयाँ एउटा कुरा त्यो हुन्छ। अब अर्को चाहिँ हामीले अस्पताल एउटा चाहिँ हामीले बनाउनु पर्ने छ, जिल्ला अस्पताल त्यहाँ बनाइदेऊ भनेर हामीले सबैसँग लबिङ गरिरहेछौँ। नभए 10 सयको अस्पताल भए पनि हामी सिजामा त बनाउनै पर्ने हुन्छ, त्यसको जग्गा हामी सुरु गर्छौँ, प्रदेशमा पनि कुरा भएको छ। र अहिले अर्को चाहिँ गर्नुपर्ने के छ भने सिजा बहुप्राविधिक शिक्षालयको हामीले सुरुवात गरेका छौँ। कागजीमा सबै क्लियर भइसक्यो, त्यो आउँछ।
त्यो फङ्सनमा आउँछ
अब खालि अस्ति नै इन्डियन एम्बेसीबाट 20 करोड रुपियाँको हामीले राखेका थियौँ। अब त्यो हामीले इन्डियासित कुरा गर्ने कुरो भयो, नेपाल सरकारकै कार्यक्रम हो, सरकारसँगै भनेर त्यो पैसा आउने कुरा छ।
मार्फत।
अहिलेको यो सरकारसँग के के भइरहेको, अलिकति ढिलो के भइरहेछ, त्यो के कारणले हो? अब हामी विदेशमा हामीले कुरा गर्न नमिल्ने, प्रोटोकल पनि नमिल्ने, फेरि गर्न पनि भएन नि त, हामी त आफ्नै देशकै कार्यक्रम लागू गर्ने हो, अलिक ढिलो भइरहेछ, तर यो पनि हुन्छ। मलाई लाग्छ आउने यो वर्ष, एक वर्ष मात्रै बाँकी छ, यो बाँकी वर्षमा हाम्रा अधुरा जुन योजनाहरू छन् त्यसलाई हामी पुरा गर्नुतिर लाग्छौँ होला।
हस्, समय महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद छ। हस्, धन्यवाद सर।